ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका नेपाल हाम्रा सम्पूर्णका अग्रज अगुवा हुनुहुन्छ। प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा शिर उच्च नमन गर्न चाहन्छु र अनामनगर शाखामा रहनुहुने मेरो आत्माको बाबा भन्न चाहन्छु। तिलक सर हजुर, विष्णु म्याम हजुर, उहाँमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि केन्द्रीय लिडर सर म्याम र शाखा शाखाबाट पाल्नुभएका अग्रज अगुवा लिडरजन सर म्याम, वाद्यवादन सर हजुर, क्यामेरा पर्सन सर हजुर र ईश्वरको पवित्र आत्माबाट जन्मिनुभएका ईश्वरका पवित्र सन्तानमा पनि म अम्बिका विकाको एक मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई म अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सुसमाचार सुनाउनुहुने म्याम हजुर र ग्रहण चङ्गाइ गरिदिनु हुने म्याम हजुरमा पनि उहाँको होल फ्यामिलीमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म मेरो गवाई भन्नुपर्दा त ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाई हो। पिता हजुरलाई म मसीहमा करोड करोडको धन्यवाद गर्छु। म चाहिँ पहिला ईश्वर चिन्नुभन्दा अगाडि नै, ईश्वरको ग्रहण गर्नुभन्दा अगाडि नै म पहिला नै पाल्पामा गएर चाहिँ 10,000को बुटी कम्मरमा बाँधेको थियो र एक हप्तामा मलाई धेरै हालत आयो। हालत आएपछि मैले टिकटकमा हाम्रो अनु गुरुङ म्याम हजुर लाइभ बस्नुभएको थियो अनि त्यसपछि ईश्वरले मलाई चुनेर लाइभद्वारा म गोलढुङ्गा शाखामा गएर ग्रहण गरेँ। प्यान्ट लगाएको थिएँ होइन। ग्रहण गर्नुभन्दा अगाडि नै ठ्याक्क त्यो एउटा रुद्राक्ष बाँधेको चाहिँ कम्मरमा मेरो बुटी थियो अनि ठ्याक्क ज्योति म्यामले यस्तो ग्रहण गर्नलाई मेरो शिरमा हात पनि राख्ने ईश्वरको योजनाद्वारा ठ्याक्क त्यो बुटी चाहिँ कम्मरबाट देखियो। तपाईँ आफ्नो ईश्वर के अरे मनले नै चाहेर ईश्वर चिन्न आउनुभएको हो भन्नुभयो। हो म्याम हजुर, म धेरै हालतमा थिएँ, त्यही भएर म ईश्वर चिनेर यहाँ आएको हो भन्नुभयो। यदि तपाईँ ईश्वर चिन्न आउनुभएको छ भने त्यो बुटी चाहिँ निकालेर फालिदिनुहोस्। तपाईँले जब त्यो दुष्ट शैतान आत्मालाई आफैसँग बोकेर कम्मरमै बाँधेर हिँडिरहनु भएको छ त तपाईँले उद्धार कसरी पाउनुहुन्छ भन्नुभयो। अनि मैले त्यो फुकाल्ने कोसिस त गरेँ त्यो, तर मबाट फुस्किएन। अनि त्यो म्यामले यसरी तानेर यो कम्मरबाटै त्यो बुटी निकालिदिनु भयो। अनि त्यो बुटी निकाल्दाखेरि त्यसको धागोले मेरो ठ्याक्कै यो कम्मरमा घाउ पनि बनेको थियो। तर त्यो ग्रहण गरेर सकिँदा बित्तिकै घरमा गएर हेरेर कम्मरमा हेर्छु त त्यो घाउ नै गयो। येशू मसीहको नाममा हटाउनु भयो पिता हजुरलाई म मसीहमा करोड करोडको धन्यवाद गर्छु होइन। घर परिवार पनि मिलेको थिएन, घर परिवारमा पनि धेरै चुइने झोला भएको थियो। अनि त्यसपछि ईश्वरमा हामी जुड्दै गयौँ जुड्दै गयौँ त अहिले सम्पूर्ण घर परिवारमा काठमाडौँमा रुम लिएर राख्ने योग्य पनि गराउनु भयो परमात्मा हजुरलाई म मसीहमा करोड करोडको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि त्यसपछि चाहिँ मेरो गएको 1.5 मन्थ अगाडि चाहिँ मेरो जापानको लागि मेडिकल थियो होइन। मेडिकलमा चाहिँ मलाई 300 जना स्टुडेन्टमा चाहिँ मेरो फर्स्टमै मेरो रिपोर्ट पोजिटिभ आयो। पोजिटिभ आएपछि डक्टरले मलाई आफ्नो क्याबिनमा बोलाएर भन्नुभयो कि तपाईँको रिपोर्ट पोजिटिभ आयो, भोलि तपाईँ टेको हस्पिटलमा गएर तपाईँले चेकअप गर्नुपर्छ, मेबी तपाईँको 3500 रुपिज राख्छ भन्नुभयो। अनि त्यसपछि म घरमा गएँ। घरमा गएपछि ठ्याक्क हाम्रो अग्रज अगुवा विष्णु म्याम हजुरले भोलि हामी पोखरा जाँदैछौँ, के तपाईँ जानुहुन्छ त भन्नुभयो। हुन्छ म्याम हजुर म जान्छु भनेर म डक्टरको पासमा गएन। मेरो अर्को दिनको लागि तपाईँ 35,000 लिएर हस्पिटल आउनु भन्नुभएको थियो। म हस्पिटल नगएर यहाँ पोखरामा आएर सुशीला म्याम हजुरको हातबाट चङ्गाइ लिएँ। म्याम हजुर मेरो त जापानको मेडिकल थियो अनि मेरो रिपोर्ट पोजिटिभ आयो भने तपाईँ अब गएर एकचोटि रिमेडिकल गर्नु, तपाईँको रिपोर्ट नेगेटिभ आउँछ भनेर हाम्रो सुशीला म्याम हजुरले मलाई वचन दिनुभएको थियो। त मैले मेडिकल गर्दा मेरो नेगेटिभ आएर अबको 3 महिनाभित्रमा मेरो जापानको लागि पनि काम भइसक्यो। ईश्वरलाई म अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। अनि म मेरो महिनावारी भएको मेरो 3 महिनासम्म चाहिँ मेरो ब्लड नै रोकिएको थिएन होइन। ब्लड नै नरोकेर मलाई नन स्टप ब्लड जान्थ्यो। बरु मिन्स हुँदा त मैले बरु एक दिनमा 2-3वटा प्याड चेन्ज गर्थेँ भने मलाई मिन्स नभएको टाइममा चाहिँ मलाई एक दिनको एउटा प्याडले पनि पुग्दैन थियो। जब म अस्ति योभन्दा 2 महिना अगाडि आएर पोखरा आएर सुशीला म्याम हजुरको हातबाट ग्रहण गरेको थिएँ त मलाई मुगलिन पुगेर कटिसकेपछि चाहिँ मलाई त्यो ब्लड पनि रोकेर अहिले मन्थली महिनावारी हुन्छ। यसमा पनि ईश्वरलाई म करोड करोडको धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। रिपोर्ट पोजिटिभ आएर चाहिँ मैले मन एकदम घटाएर चाहिँ मेरो म 65 केजीको मान्छे पनि 44 केजीको भएको थिएँ। जब हाम्रो अग्रज अगुवा हुनुहुन्छ तिलक सर हजुर, विष्णु म्याम हजुर, उहाँको वचनद्वारा मैले वचनको ईश्वरको पालना गर्दै गएँ। उहाँहरूले जुन जुन वचन दिनुहुन्छ मैले त्यो पालना गर्दै गएँ होइन। ईश्वरको वचनद्वारा मैले पालना गरेर हिँडेको थिएँ त मैले मेरो अहिले वेट गेन भएर अहिले भलचङ्ग पार्नु भएको छ। ईश्वर हजुरलाई म करोड करोडको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि हाम्रो सुशीला म्याम हजुर जानुभएको थियो दिल्ली बजार शाखामा, त्यतिखेर मेरो JLCT exam थियो होइन। इक्जाममा चाहिँ म इक्जाममा जानु परेर चाहिँ म हाम्रो सुशीला म्याम हजुरलाई भेट्न पाएको थिएन। अनि त्यसपछि चाहिँ म्याम हजुर निस्किसकेपछि विष्णु म्यामकोमा जानुभएको रहेछ मेरो इक्जामबाट। त्यहाँनिर म्यामलाई भेट्छु कि भनेर हतार हतार गरेर आएँ, त्यतिखेर पनि मैले भेट्न पाएन। त्यसपछि मैले जापानिज क्लास जोइन गरेको ओन्ली 1 विक भएको थियो होइन। 1 विकमा चाहिँ अनि मैले ईश्वर हजुर जान्दा हुनुहुन्छ, म त केही जान्दिनँ, संसारको मान्छेको सामान्यमा हजुरले मलाई लाजमा पार्नुहुने छैन पिता। त्यहाँ इक्जाममा गएर मैले इक्जाम लेख्ने क्रममा चाहिँ मैले आँखा चिम्म गरेर पुरा आँखाको अगाडि मेरो एन्सर आउँथ्यो, एन्सर सिटमा मैले गोलो गोलो टिक लगाउँथेँ होइन। अनि त्यसपछि त्यहाँको गार्ड सरले भन्नुहुन्थ्यो, अरूले कति हल्ला गरेको छ, तिमीले हल्ला गर्दैन होइन, तिमी त के मन्त्र पढिरहेको छौ कि क्या हो भन्यो। म मुसुक्क हाँसेँ, ईश्वरलाई धन्यवाद, उहाँहरूलाई के थाहा म त ईश्वरसँग मागेर इक्जाम दिइरहेको थिएँ त मलाई ईश्वरले 63% लिएर पास हुने योग्यको पनि गराउनु भयो। परमात्मा हजुरलाई म मसीमा करोड करोडको धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। क्लास जाने क्रममा पनि जब मैले एउटा कुराको चाहिँ मैले प्र्याक्टिकल गरेँ होइन, ईश्वरलाई म अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। गवाई त धेरै थियो, ईश्वरले अनगिन्ती अनगिन्ती गवाई दिनुभएको छ पिता, हजुरलाई म करोड करोडको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा छोटो भजन जोड्न चाहेँ। हाम्रो अग्रज अगुवाले मलाई एकदम वचनदेखि जोड्नु भए, उठाउनु भएको छ होइन, उत्साहित पार्नु भएको छ। लाग्छ कि मलाई त नयाँ जीवन नै ईश्वरले दिनुभएको छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सम्पूर्णको अग्रज अगुवा हुनुहुन्छ सुशीला सर, सुशीला म्याम र प्रकाश सर हजुरमा पनि फेरि पनि नम्र नमस्कार गर्न चाहन्छु। र हाम्रो अनामनगरको अग्रज अगुवा हुनुहुन्छ तिलक सर म्याम, तिलक सर र विष्णु म्यामलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र एकचोटि उहाँ अग्रज अगुवाको लागि एउटा भजन जोड्न चाहेँ। ईश्वरलाई म अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अगुवा मेरा आँखाका नानी गर्दै जाउनको काम हो, अगुवा मेरा आँखाका नानी गर्दै जाउनको काम। ईश्वर चिनाए फेरि नि हामीलाई, ईश्वर चिनाए फेरि नि हामीलाई, अमर होस् तिम्रो नाम हो, अमर होस् तिम्रो नाम। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। ईश्वरलाई म अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त्यसै गरी विश्वकै अग्रजको भन्न चाहन्छु, जो प्रकाश सर सुशीला म्याम हिजोको दिनमा टाढैदेखि भन्थे भने आज मैले नजिकैबाट भन्न पाएको छु, त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता। उहाँहरूलाई पनि नमन व्यक्त गर्न चाहन्छु। त आजको महिमा चलाएर उत्साहित गर्ने केन्द्रीय लिडर हुनुहुन्छ, उहाँलाई पनि नमन व्यक्त गर्न चाहन्छु। त केन्द्रका लिडरहरू, शाखा प्रमुख, शाखा उपप्रमुखहरू, शाखाका लिडरजनहरू, यसै केन्द्रका जनहरू र music team, camera person sir सम्पूर्णलाई मैले एकै मुष्टमा नमन व्यक्त गर्न चाहेँ। त मन्थलीको तर्फबाट पनि मैले नमन व्यक्त गर्न चाहेँ।
त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा होइन। परमेश्वर आज महान हुनुहुन्छ। परमेश्वरको लागि शिरभन्दा माथि लगेर पनि ताली बजाउनुहोस् होइन। परमेश्वरमा यति महान हुनुहुन्छ, आज परमेश्वरमा जति हामीले गवाई बताउँछौँ त्यति परमेश्वरले त नयाँ नयाँ गवाई दिनुहुँदो रहेछ होइन। त यसको लागि पनि धन्यवाद पिता मसीह येशूको नाममा। मैले यहाँ आएर धेरैचोटि मेरो गवाई त बताइसकेको छु, समय पनि थोरै छ, मैले मेरो दिदीको गवाई बताउन चाहन्छु। त यसको लागि पनि धन्यवाद पिता मसीह येशूको नाउँमा होइन। यो गएको जति पनि साउनको महिना थियो, जो सोमबारको व्रत लिनुहुन्छ उहाँहरूले, त अन्तिमको सोमबार चाहिँ उहाँहरू वरिपरि आफ्नै मन्दिरमा धाउनु भएछ। अनि सबैभन्दा ठुलो ठाउँमा जान्छु अन्तिमको सोमबार भनेर लाग्नु भएछ। त लाग्दाखेरि चाहिँ जब उहाँहरू चाहिँ धरानमा त्यो ठुलो त्यहाँ मन्दिरमा जानुभएछ, त दर्शन गरेर फर्किने समयमा दिदी भिनाजु एकदमै हाँसी खुसी भएर फर्किनु भएछ। त फर्किँदा एउटा अटो आएछ, अटोले चाहिँ धेरैजना मान्छे हालेर ओह्रालोमा ल्याएको रहेछ। हाम्रो दिदी भिनाजु त गफ गर्दै हिँड्नु भएको। त त्यो जति उहाँहरू हिँडिराख्नु भएको थियो त्यो अटोलाई पनि अब होइन धेरै त बोझकोले त्यो मान्छे धेरै हालेको कारणले उसले पनि हेरेर कि होइन ईश्वर जान्नुहुन्छ, त्यो अटोले हानेछ। त मेरो दिदी चाहिँ धेरै तल खसिसक्नु भएको होइन, जो उहाँको चाहिँ कुनै केही इन्तु चिन्तु नै थिएन, तर भिनाजु पनि पुरै बिहोसी हुनुभएछ। त्यहाँ त्यो जति पनि त्यहाँ बस्नेहरू पनि सबै होइन त्यो हाने लडेपछि सबैजना त्यहाँ बिहोसी नै हुनुभएछ। त पछि परमेश्वरको होइन, म त परमेश्वरको सन्तान थिएँ नि, परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि, तिमी एक पुस्ताले मात्र विश्वास गर्छौ भने मैले 7 पुस्तासम्म काम गर्छु भनेर परमेश्वरले भन्नुभएको छ होइन। त्यो वचन मैले लिएर हर समय प्रार्थना गरिरहन्थेँ दिदी बहिनीको लागि। त पछि जब भिनाजु बिउजिनु भएछ होइन, त्यो होसबाट बिउजिसकेपछि सबैजना त त्यही वरिपरि हुनुहुन्छ त्यो अटोको त, तर आफ्नो श्रीमती हेर्दा त हुनुहुन्न। त पछि उहाँलाई आत्मा आएछ, धेरै तल देख्नु भएछ। देखेपछि हतार हतार गरेर जाँदा श्रीमती त पुरै लासको अवस्थामा भेट्नुभयो होइन भिनाजुले। तब उहाँमा त्यो परमेश्वरको योजना हाम्रो दिदीमा त्यो जीवन दिनु रहेछ। त भिनाजुले जबरजस्ती होइन त्यो त्यहाँबाट पनि धेरै टाढा थियो क्या घोपा लानलाई, तर पनि त्यहाँ केही साधन नभेटेको कारणले अनि उहाँले चाहिँ बोकेर लानुभएछ होइन, हतार हतार गरेर बोकेर लानुभएछ। अनि त्यो अटो चलाउने ड्राइभरलाई पनि हस्पिटलमा लानुभएको, त्यहाँ भएका सबै प्यासेन्जरलाई पनि त्यही हस्पिटलमा लानुभएको। त लगेपछि घोपामा भनिदिनु भएछ यो उहाँको सम्भव छैन, यहाँ हात त भाँचिएको छ, हामी प्लास्टर गरिदिउँला, तर यो उहाँको इन्तु चिन्तु छैन, यो हामी भन्न सक्दैनौँ, टाउको फुटेको भए बरु अपरेसन हुन्थ्यो, तर उहाँको त सबै त्यो होइन त्यो रगतले एकदमै उहाँ जमिसकेको छ, दुईवटा हड्डी पनि भित्र पसिसकेको छ भनेर त्यहाँबाट फिर्ता गरिदिनु भएछ होइन। त भिनाजुले सबैभन्दा महँगो हस्पिटल छ होइन, त विराटनगरमा त ठुलो हस्पिटलमा लानुभएछ। लगेपछि त्यहाँ पनि केही हुने उपलब्धि त थिएन, त्यही पनि उहाँले होइन डक्टरसँग भन्नुभएछ मलाई यो मेरो श्रीमतीलाई बचाइदिनुहोस् भनेर भन्दाखेरि तपाईँको श्रीमतीलाई हामी राख्छौँ तर 20,000को आइसीमा राख्नुपर्छ दिनको भन्नुभएछ। हुन्छ भनेर राख्नुभयो, 3 दिन त राख्नुभयो, 30,000 सिद्धिसक्यो तर होस छैन। तब मलाई चाहिँ 2 दिन पछाडि मात्र फोन आयो होइन घरबाट, त यस्तो भएको छ दिदी भनेर आमाले भन्दा म त बुधबारको समय म त जाँदिनँ पिता, मेरो त दिदी बहिनी पनि यही हो, मेरो त सम्पूर्ण तपाईँकै सन्तान हो, म तपाईँको काम गर्छु भने मेरो दिदीलाई उठाउने तपाईँ हुनुहुन्छ। मरेको येशू मसीहलाई 3 दिनमा जीवित गराउनु भयो, लाजरसलाई 4 दिनमा जीवित गराउनु भयो भने मैले यो विश्वास गरेको छु, म अब संसारमा को को के के भयो भनेर म हिँड्दिनँ पिता, मैले देखेको छु मेरो दिदीको होस आइसक्यो, तपाईँले जीवन दिइसक्नुभयो भनेर म बुधबारको समयमा जनहरूलाई उत्साहित गराउन महिमा गर्न गएँ। त्यही महिमामा आएपछि आमाले भन्नुभयो दिदीको होस आयो भन्ने योग्यको परमेश्वरले 3 दिनमा त्यसरी दिदीलाई पुरै परमेश्वरले तयारी गर्नुभयो पिता, यसको लागि पनि धन्यवाद गर्छु पिता होइन। होस त आयो तर बिहोसी हुनुहुन्थ्यो, के बोलेको होइन केही थाहा नहुने, मान्छे नचिन्नु इन्तु चिन्तु त्यस्तो पनि फेरि के त उसले बनायो। तर पनि मलाई बोलाउनु भएको थियो क्या फेरि दिदीलाई हेर्न आइज भात पकाएर खुवा भन्नुभएको थियो। तर मैले पिता म त आज संसारको काममा हिँड्ने होइन, म त हजुरको महिमामा गएँ भने मेरो दिदीले जीवन पाउनुहुन्छ, म आत्तिएर म हकानिएर गएँ भने उहाँले जीवन पाउनुहुन्न पिता, त्यत्रो तपाईँले बिहोसीबाट होसमा ल्याउनु भयो भने अब सबै कुरा चेत आइहाल्छ नि पिता, म किन त अब तडपिनु भनेर मैले जनहरूलाई नि उत्साहित गराउँदै गएँ। अनि परमेश्वरको योजना भदौमा यहाँ आउने योजना परमेश्वरले बनाउनु भयो। अनि मैले कप्तानको एउटा वचनलाई सम्झेको थिएँ। कप्तानको नोकर होइन, बिरामी हुँदा कप्तानले येशू मसीहको पासमा गएर मेरो नोकर निको होस् भनेर शब्द बोलिदिनु गुरुज्यू भनेर भन्नुभएको थियो। त गुरुले त बोल्नुभयो म कप्तानकै घर जान्छु भन्नुभयो नि, तर कप्तानको विश्वास थियो नि त होइन, तपाईँले यहाँबाट शब्द बोलिदिनु मेरो नोकर निको हुन्छ भनेर। त्यो विश्वासद्वारा जसरी कप्तानको नोकर त निको भयो भने मैले त पिता तपाईँमा विश्वास गरेको छु, मेरो त पिता तपाईँ जान्नुहुन्छ, सात पुस्ता काम गर्छु भन्नुभएको छ मेरो दिदी होइन, हजुरको छोरी हो, उनीहरू संसारमा भएर के फरक पर्छ र भनेर मैले त्यो विश्वास गरेर म अटर गरेर म यहाँ आएको थिएँ। म धेरै चिन्तामा बोकेर आएको थिएँ। त मैले त्यही आइतबारै प्रकाश सरलाई होइन मैले भेटाउन पाएँ अफिसमा। त्यति नै खेर मलाई त्यो आदर सम्मान दिए भन्ने आत्मा हालिदिनु भयो। त दिएकै केही समयमा पुरै त्यो होसमा परमेश्वरले ल्याइदिनु भयो के। त्यस्तो महान परमेश्वर हुनुहुन्छ होइन, त्यस्तो महान परमेश्वरमा हामीले विश्वास गर्नुपर्छ। हामी त केही भयो भने हामी आफै जान खोज्छौँ, त्यस्तो बुद्धि लाउनु हुँदैन। यो मैले प्र्याक्टिकल गरेँ होइन। त त्यस्तो हुँदा पनि मैले कहिले दिदीलाई के भयो भनेर फोन गर्ने, कहिले आत्मा आएन, हर हमेसा परमेश्वरसँग अन्य भाषा गर्ने। बिउ मैले रोपेको छु, मेरो दिदीलाई तयारी हुन्छ पिता, मलाई उसले जबसम्म फलानीले किन फोन गर्दिनँ भन्छ तबसम्म मैले उसलाई फोन पनि गर्दिनँ, म वास्ता गर्दिनँ है पिता। मलाई यो एउटा तपाईँमा मैले यो एउटा मैले तपाईँलाई एउटा मैले बिन्ती पुकार गरेको छु पिता, यो मैले एउटा कसम पनि खाएँ पिता, मेरो दिदीलाई त पुरै तपाईँले छङ्गै बनाउनुपर्छ भनेर परमेश्वरसँग मागेको थिएँ। त्यत्रो दिदी मऱ्यो बाँच्यो, मलाई त्यतातिरको ध्यानै नहुने होइन, एक ईश्वरमा मात्र कनेक्सन। जब टिकाको दिन परमेश्वरले यस्तो मलाई निन्द्राबाट जब बिउजाउनु भएछ होइन, यत्रो दिन भइसक्यो दिदी मऱ्यो कि बाँच्यो कि त्यो फलानी सबै हेर्न आउँछन्, फोन पनि गर्दिनँ, त्यो कस्तो निष्ठुरी भइछे भनेर दिदीले यस्तो गुनासो गर्दा त एकचोटि पनि फोन गर्दिनँ सनिता भनेर आमाले भन्दा, पिता म आज कस्तो तपाईँमा विश्वासी भइछु पिता, म त आज पो बल्ल म त छङ्ग भइछु त पिता, अब त मैले फोन गर्नुपर्छ, मेरो दिदीलाई त पुरै तपाईँले चङ्गाइ गरिसक्नु भएछ भनेर। अनि त्यो दिन फोन गरेर दिदीले उठाउनु भएन, मन गिर्यो। त भोलिपल्ट पितासँग मागेर मैले फोन गरेँ। सपनामा के देखेँ, सबैले हाम्रो दिदीलाई त मार्न भनेर धेरैजनाले भाला तरबार लिएको देखेँ। पिता आज यो सबै शैतानी आत्माले लगेको दिदीलाई फिर्ता दिनुभयो भने उसले त मैले फोन नगरेको कारणले ऊ रिसाएको होला, तर मैले त तपाईँसँग विश्वास गरेको छु नि त, तपाईँलाई आज मैले प्रार्थना गरेको भएर पो उहाँले जीवन पाउनुभयो। उहाँलाई त्यो फोन नउठाउने आत्मा त शैतानी आत्माले हालिदिएको पिता, दिदीबहिनीको मेलमिलाप गराएर फोन गर्ने योग्यको बनाउनु, उठाउने योग्यको गराउनु भनेर 5 चोटि फोन गर्दा दिदीले यस्तो अशब्द बोली, म त्यो शब्द बोल्न चाहन्न होइन। परमेश्वरको राज्यमा आएर हामीले त्यो गलत शब्द बोल्नु पनि हुँदैन कि हामी गलतका सन्तान होइनौँ, हामी पवित्र भइसकेका छौँ। म पनि त तपाईँकै लागि प्रार्थना त गरिराखेको छु दिदी, हजुरको होस आएको थिएन, हजुरसँग मैले बोलेर के फाइदा र, भिनाजुसँग बोलौँ भने भिनाजु नै बिहोसी हुनुहुन्छ भनेर यस्तो खबर आएको भएर मैले फोन नगरेको दिदी। आज मैले तपाईँलाई आत्मैदेखि फोन गरेको छु, आत्मैबाट मैले हजुरलाई प्रार्थना गरेको छु पिता, अब तपाईँको दिदी अब तपाईँको जे समस्या छ अरू अरू पनि हटिसक्यो भनेको त्यतिखेरसम्म त उसले होइन अझै पनि राम्रोसँगले ती कुराहरू उनमा नभएको। जब त्यो परमेश्वरले होइन बोल्नुभयो नि, उहाँले खोज्नुभयो नि, मलाई खोजेको त होइन नि, ईश्वरलाई खोज्नुभयो त खोज्नुभयो त त्योभन्दा पनि अझै उहाँलाई के त उत्साहित गरेर आज सबै भात पकाएर खाने योग्यको बनाउनु भयो होइन। त्यो भाँचेको हात पनि आज चल्ने योग्यको सर्वशक्तिमान परमेश्वर पिताले बताउनु भयो होइन। त यसको लागि पनि धन्यवाद। एउटा गवाई फेरि मैले जोड्न चाहेँ होइन। एकजना चाहिँ दोलखाको अगुवाको उहाँको छोरी हुनुहुन्थ्यो, बिल्डिङ धेरै गइसकेपछि उहाँको शरीरमा त्यो रगत सिद्धिसकेछ। सिद्धिसकेपछि अब उहाँको श्रीमान त उहाँको बुवा त विश्वासी होइन, हस्पिटलमा लानुभएछ त्यो ब्लड भर्नलाई, तर भरेर आएपछि उहाँलाई काम भएनछ होइन। त फेरि उहाँलाई त त्यो सासै रोकेको जस्तो गाह्रो भएको विकनेस होइन, हिँड्नै नसक्ने त्यस्तो हुनुभएछ। अनि उहाँको आमा त विश्वासी महिमा गर्नुहुन्छ, अनि म्यामको घरमा लैजाऊँ भन्नुभएछ होइन। तब सोमबारको दिन परमेश्वरले उहाँलाई ल्याउने, त्योभन्दा अगाडि उहाँले खानु पनि नभएको होइन, केही खाना नहुने, उहाँमा त्यस्तो त्यो बिल्डिङ पनि बगिराखेको, त्यो शरीरमा त संसारको रगत त भर्नुभयो तर काम भएन। तब त्यहाँ आउनुभयो, तपाईँको 12 वर्षसम्म रजस्वला बगेको स्त्री त येशू मसीहको फेर छुँदा निको भयो, त तिमी पनि निको भइसक्यौ नानी, तिम्रो रगत बन्द भइसक्यो, जे जे तिमीलाई आवश्यक छ नि त्यो परमेश्वरले तिम्रो रगत तिमीलाई नयाँ दिइसक्नुभयो भनेर शब्द बोलेर केही 5 मिनट अन्य भाषा गरेको थिएँ। जब उहाँले केही पनि खान्न, म अहिलेसम्म केही खाएको छैन भन्नुभयो, हाम्रो सर हजुरले एक गिलास दुध चाहिँ तताएर दिउँ भनेर त्यो पनि परमेश्वरको योजना दिएपछि त्यहाँबाट त्यो कति एक महिना नखाएको खाना पनि खाने योग्यको बनाएर भोलिपल्ट अघिल्लो दिन हिँड्न नसक्ने मान्छेलाई भोलिपल्ट आएर हामीसँगै अन्य भाषा गरेर घर जाने योग्यको परमेश्वरले बनाउनु भएन। यस्तो महान परमेश्वर हुनुहुन्छ। एकजना चाहिँ अन्त शाखाबाट जुट्नु भएको छोरी त उहाँसँग अलरेडी छ, त छोराको चाहत गर्नुभएछ।
त छोरा पाउनलाई धेरै चाहत गर्नुभएछ, 6 महिना त्यो बच्चा बस्ने गइहाल्ने, 3 चोटि त्यस्तो भइसकेपछि अब जब सच्चाइ केन्द्रमा आउनुभयो होइन, हाम्रो शाखामा परमेश्वरले उहाँलाई ल्याउनु भयो, ग्रहण गरिदिनु भयो, त्यहाँबाट त्यो सन्तान उहाँको बसेछ। आज छोरा पाएर 1.5 महिनाको परमेश्वरले बनाउनु भयो होइन। यस्तो महान परमेश्वर हुनुहुन्छ। त परमेश्वरको लागि शिरभन्दा माथि लगेर ताली पनि बजाउनुहोस्। मैले यति नै बोल्न चाहेँ, म त यहाँ त लिन आएको हो, मैले दिदीको गवाई चाहिँ भन्छु भन्ने मैले आत्मा बोकेको थियो, पनि परमेश्वरले पुरा गर्नुभयो। त यसको लागि पनि धन्यवाद। यसै गवाईले हजुरहरूको जीवनमा पनि आशिष मिलिसक्यो र हजुरहरूको गवाईले नै मलाई आशिष मिलिसक्यो भन्दै हजुरहरू बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद छ आदरणीय अनिता कटवाल म्याम हजुर मन्थली शाखाका उपप्रमुख हुनुहुन्थ्यो। आफ्ना गवाईहरू हामीमा सेयर गरेर गइसक्नु भएको छ। हजुरलाई अझै ईश्वरका भरिपूर्ण आशिषहरू परिरहुन्। हामीसँग अझै चारवटा गवाईहरू रहेको छ र त्योभन्दा अगाडि हामीले म्याम हजुरलाई त स्वागत गरिसकेका छौँ। यति बेला भने हामीले सर हजुरलाई स्टेजमा देखिरहेका छौँ। सर हजुरलाई स्टेजको अग्रभागमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सच्चाइ केन्द्र नेपालका प्रमुख हुनुहुन्छ, त्यसै गरी उपप्रमुख म्याम हुनुहुन्छ, हाम्रो प्रमुख सर हजुर प्रकाश सर हजुर हुनुहुन्छ। मान्छे पनि ह्यान्डसम ह्यान्डसम होइन, सबै कुरा well dressed, every time very smart होइन। सरलाई मन नपराउने संसारमा कोही छैन होला, छ र छैन होला, तर एउटा चिजले बेसरी खेदो भन्छ सरको, त्यो हो दुष्ट शैतान। दुष्ट शैतानको चाहिँ उठी बासै लगाइदिनु भएको छ, अनि त्यो पछाडि उसले मन पराउने कुरा हुन्छ त। त्यसैले आज हामीलाई त्यो आत्मविश्वास, त्यो स्पिरिट, त्यो कन्फिडेन्स, त्यो वचनहरूद्वारा हामीलाई मास दिनुभएको छ। स्वर्गका सिधा प्रकाशनहरू हाम्रो जीवनमा हालिदिनु भएको छ र उक्त प्रकाशन पश्चात हाम्रो जीवनमा नयाँ नयाँ गवाईहरू प्रकट भइरहेका छन् र त्यही समय त्यही गवाई यो समय हामीले सुनिरहेका छौँ। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म श्री येशूको नाउँमा। र त्यसै गरी अबको लागि भने टेकवानपुर रामेछाप शाखाबाट हुनुहुन्छ मन्जु भुजेलज्यूलाई स्टेजको अग्रभागमा गवाईको लागि निम्त्याउँदै तयारी अवस्थामा रहिदिनु।
महान तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म चाहिँ येशूको नाउँमा। त्यसै गरी हामी सबैको अगुवा हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारलाई परमेश्वरको अनगिन्ती आशिष र शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी म लडेको बेला, गलेको बेला, दलदलमा फसेको बेला वचनद्वारा उठाउनुहुने हाम्रो उपप्रमुख जनक सर हजुर, उपप्रमुख अनिता म्याम हजुर, उहाँको समस्त घर परिवारलाई परमेश्वरको अनगिन्ती आशिष र शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी शाखा शाखाबाट आउनुहुने म्याम हजुर र यसै शाखाका म्याम हजुर र म्युजिक सर हजुर र क्यामेरा पर्सन सर हजुर र आत्मीय सन्तान छोराछोरीहरूमा सम्पूर्णमा एकै मुष्टमा र आजको कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुरमा एकै मुष्टमा शिर झुकाएर परमेश्वरको अनगिन्त आशिष र शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म चाहिँ परमेश्वर पाएको होइन, मेरो गवाई भन्नुपर्दा परमेश्वर पाउनु नै ठुलो गवाई हो। मैले परमेश्वर पाएको त 6 वर्ष भइसकेँ होइन। जब म परमेश्वरमा जुड्दै गएँ, मेरो छोराको कारणले ईश्वर चिनेको थिएँ। मेरो छोरा चाहिँ जन्मिएको 2 महिनादेखि नै काम्नी व्यथा भएको थियो होइन। जब मैले धामी झाँक्री हरेक ठाउँ ठाउँमा गएर बास बसेरसम्म पनि मैले छोरालाई निको पार्न सकेको थिइनँ। तर म ईश्वरमा आउँदै गर्दा होइन छोरा पनि चङ्गै भयो र मलाई एउटा ईश्वरले गोठालाको रूपमा एउटा शाखा दिनुभयो। त्यो शाखामा काम गर्दै जाँदाखेरि पनि धेरै समस्या कष्टहरू आयो। सर हजुर नेपाल आर्मीको जागिरे होइन, त्यो तलबले त सर हजुरले 500 मात्रै राखेर पठाउनुहुन्थ्यो सबै तलब। त्यो तलबले त मैले पुर्याउनै नसक्ने भएँ। मेरो त सैतानी आत्माले सबै झोलाहरू चुइने बनाइदियो होइन। तबबाट मेरो आत्मामा आयो कि ईश्वर धन्यवाद होइन, मैले त आज तपाईँको महिमा गरेको, कुन ठाउँमा सत्य ईश्वर हुनुहुन्छ, कुन ठाउँमा जाँदाखेरि म एउटा अगाडि बढ्न सक्छु, त्यही ठाउँमा चाहिँ मलाई लानुहोस् ईश्वर भन्दै म माग्दै गएँ। त्यहाँबाट मैले शाखामा पनि कुरा राखेँ होइन, जनहरूसँग म त यस्तो गर्नु पर्यो, सच्चाइ केन्द्र नेपालमा पो जुट्नु पर्यो भनेर भने, म्याम हजुर जहाँ जानुहुन्छ हामी पनि त्यहीँ जान्छौँ भनेर मेरो जनहरूले भन्न थाल्नुभयो होइन। तब हामी शाखै र नजर खोलामा लिएर आएर जनक सर हजुरकोमा दुई तिन हप्ता जुट्न थाल्यौँ होइन। जुट्न थालिसकेपछि शनिबार चाहिँ म उहीँ महिमा चलाउनु गएँ र बुधबार र सोमबार चाहिँ म शिक्षा वचन खानको लागि सर हजुरकोमा आउँदै गरेँ होइन। आउँदै गर्दाखेरि मेरो सर हजुर छुट्टीमा आउनुभएको बेलामा धेरै समस्या आयो उहाँलाई। त्यो समस्याले हस्पिटलको बेडसम्म पुर्यायो होइन। त्यो हस्पिटलको बेडसम्म सैतानी आत्माले पुर्याउँदाखेरि हजुर मेरो आत्मामा धेरै डरको आत्मा आयो होइन। र सर हजुरले त्यो बेला पनि भन्नुभयो, सही ठाउँमा गएको छेउ, मलाई यस्तो भएको हो, केही नडराउ, ठिक हुन्छ भनेर भन्नुभयो। हस्पिटलमा जाँदाखेरि 2 दिनसम्म राख्दा उहाँको शरीरमा कुनै पनि रोग देखेन होइन। धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र उहाँलाई त चङ्गै भयो, उहाँलाई पनि प्रार्थना दरै चङ्गै भयो। सर्वशक्तिमान परमात्मा परमेश्वरले प्रार्थना दरै चङ्गै गराउनु भयो। र फेरि मेरो त एउटा आँखै हेर्नै नहुने, आँखै देख्न नसक्ने भएँ होइन। एउटा आँखा देख्नै नसक्ने हुँदा त्यो समस्यालाई पनि पिता म सही ठाउँमा गएको छु, त्यो समस्या आएको हो, यो समस्यालाई नि टेक्न सक्ने शक्ति सामर्थ्य त पिता हजुरले दिनुहोस् भनेर मैले पितासँग माग्दै गएँ। जब पितासँग माग्दै जाँदाखेरि होइन, मेरो आँखामा एउटा रातो टिका आएर बस्यो होइन, टिका जस्तै रगत जमेर बस्यो। हस्पिटल गएँ, तिम्रो आँखामा त मोतीबिन्दु लागिसकेको छ भनेर चस्मा दिएँ होइन। जब त्यो चस्मा लाएर घरमा आएँ, मेरो नानी बाबुले धेरै गिल्ला गर्नु थाले, तिनीहरूले मेरो आँखा खुलाइदिए। हिजोको दिनमा तपाईँ त्यस्तो हुनुहुन्थ्यो र पनि तपाईँ परमेश्वरमा गएको मान्छे यो चस्मा किन लाउनुहुन्छ भनेर भन्न थाले। र होइन, मैले के भने भने यति सानो 11-10 वर्षको नानी र 8 वर्षको नानीले त यसो भन्यो भने ईश्वर म तपाईँको छोरी हो, मलाई त यो जिउँदै आँखा टालेर हिँड्नु नपरोस्, म त चस्मा नलाइकन हजुरको वचन भन्न सक्ने योग्यको पिता तपाईँले बनाउनुहोस् भनेर भनी आज मलाई परमात्मा परमेश्वरले चस्मै नलाउने बनाउनु भयो। म सच्चाइ केन्द्र नेपालमा जुटेको अहिले 9 महिना भयो होइन। 9 महिनामा ती शैतानी आत्माहरूले चुइनी झोला बनाइदिएको थियो भने त्यो झोलाहरू टालिदिएर परमेश्वरले स्वर्गको आशिष दिनुभयो। यो ठाउँमा आउनलाई मलाई धेरै इच्छा थियो, सबै शाखाहरू सँगै जोडिनु भएको थियो, 4 जना 3 जना त अस्ति नै आउनु भएको थियो, तर मेरो घरमा नानी बाबु सानसानो भएको कारणले म आउन सकेको थिएन। आज सर हजुरको बिदा मिल्यो, तर अफिसमा पनि बोलाइसक्नु भएको थियो, तिमी सच्चाइ केन्द्रमा जाऊ अनि मात्रै म जान्छु अफिस भनेर भन्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो ईश्वर। त्यस्तो महान ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। त्यस्तै गर्दै जाँदा मेरो परमेश्वरले त भन्नुभएको छ वचनमा, तिमी एउटाको विश्वासले मैले 7 पुस्तासम्म काम गर्नेछु, मेरो सन्तान तिमी नडराउ, तिम्रो आङमा म छु, तिम्रो सङ्गमा म छु भन्नुहुने परमेश्वरले वचनमा मात्रै त भन्नु भएन, वचनमा मात्रै त सीमित भएन, आज गरेर पनि देखाउनु भयो। मेरो भाउजू चाहिँ 8 वर्षमा र दाइ 4 वर्षमा मेरो माइतमा चाहिँ जापानबाट आउनु भएको थियो होइन। उहाँलाई चाहिँ उहाँ जापानमा हुँदा पनि धेरै पेट दुख्थ्यो, मैले प्रार्थना गरिरहेको थिएँ। उहाँ घर त आउनुभयो, घर आएर पनि हामी सबैजनाले दसैँ मनायौँ, तिहार मनायौँ होइन। तर उहाँले दाइ सच्चाइमा जाउँ न एक दिन भनेर भन्दा पनि भाउजू दाइ नै मान्नु भएन, दुनियाँ ठाउँमा पूजा गर्दै हिँड्नुभयो, पूजा गर्दै हिँड्नुभयो। त्यहाँबाट मेरो आत्मामा लाग्यो, दाइ हजुरको बहिनीलाई हेरेर हजुर विश्वास गर्नु, तपाईँको भान्जा यस्तो हुँदा पनि मैले सारा सिद्धाएको थिएँ होइन। कति धामीहरूलाई कति बुटी बाँध्नु पैसा दिनु पर्थ्यो, कति औँठी नै बनाएर दिएँ भनेर भनेको थियो होइन। आज त्यो सुनहरू केही चाहिँदैन, ईश्वरमा जानु, आज पूजा गर्दै नहिँड्नु दाइ भनेर भन्दा उहाँहरूले मान्नु भएन। पूजा गर्दै भाकल बुझाउँदै हिँड्नुभयो। एक दिन शनिबारको दिन थियो होइन, म चाहिँ माइत गएको थिएँ अनि प्रसाद खाएर जानु है भनेर भन्नुभयो। उहाँहरू पाठी पूजा गर्नलाई लिएर जानुभयो। म चाहिँ महिमा गर्नु, ईश्वरको महिमा गर्नु आएँ होइन। आइसकेपछि अनि त्यहाँबाट भाइले भन्यो, भाउजूहरूले यस्तो भन्नुभएको थियो प्रसादै नखाइ गई भनेर, सच्चाइमा चाहिँ के रहेछ भनेर भन्नुहुन्थ्यो भनेर भन्दा सच्चाइमा मैले पाइसकेको छु, के पाउनुभयो भन्दा मैले जीवन पाएको छु भनेर भने होइन। तब त्यसो भन्दै जाँदा उहाँहरूको एक महिनाको छुट्टी सकियो। एक महिनाको छुट्टी सकिँदाखेरि उहाँलाई के भयो भने कार्तिक 14 गते उहाँको जापानको फ्लाइट थियो। दाइ भाउजू दुवैजनाको एक महिनाको बसाइ नेपालमा गरेर जापान जाँदै हुनुहुन्थ्यो। उहाँलाई राति 10 बजे एपेन्डिक्स भनेर होइन, जब उहाँलाई पेट दुख्न थाल्यो, पेट दुखेपछि मलाई प्रार्थना गरिदिनु भनेर फोन गर्नुभयो। मैले प्रार्थना गर्दै प्रार्थना गर्दाखेरि उहाँलाई म्याम हजुरले भन्नुहुन्छ नि, एउटा रुखमा पनि चरा आएर बस्दाखेरि खुसुक्क आएर बस्छ, जाने बेलामा एकदम रुख हल्लिएर जान्छ, रुख हल्लिन्छ त्यो उडेर हिँड्दाखेरि भनेर म्याम हजुरले भन्नुहुन्थ्यो। आज त्यस्तै भएको थियो। उहाँलाई मैले प्रार्थना त गरिदिएँ, तर प्रार्थना गर्दा उहाँलाई धेरै बमिट भएर धेरै पेट दुखेछ होइन, तर हस्पिटलको बेडसम्म पनि सैतानी आत्माले लगिदिएछ। त्यो सैतानी आत्माले लगिदिँदाखेरि राति 2 बजे दाई भाउजूले फोन गर्नुभयो, जब हस्पिटल लाँदाखेरि एपेन्डिक्स भएको छ, जब तपाईँको आन्द्रा चाहिँ फुलिसकेको छ, यो आन्द्रालाई 4 घन्टाको समय दिन्छु, अपरेसन गर्नुभयो भने गर्नुभयो, नत्र यो आन्द्रा फुलेको आन्द्रा चाहिँ फुट्छ भनेर उहाँले भन्नुभएको रहेछ। डक्टरको मुख भएर पनि सैतानी आत्मा बोलेको रहेछ होइन। तर मेरो दाइमा त एपेन्डिक्स थिँदै थिएन भन्ने मलाई 100% विश्वास थियो ईश्वर। तब मलाई म 1-2 बजे फोन गर्नुभएको थियो राति, त्यहाँबाट 2 बजे जुरुक्क उठेर खाटमा यस्तो घर खोलेर मैले सम्मान उठाएर आदर सम्मान उठाएर प्रार्थना गर्न थालेँ होइन। अन्य भाषा र प्रार्थना गर्दाखेरि तपाईँ ठिक भइसक्नुभयो। जब मेरो अगुवा सुशीला म्यामले त 1 घन्टा प्रार्थनामा बस्दाखेरि उहाँको मरेको छोरी त जीवित हुनुभएको थियो भने हजुरको पनि हस्पिटलबाट जाने यज्ञको गराइसक्नुभयो। ईश्वरमाथि भरोसा गर्नु, चुप लागेर फोन राख्नु, तपाईँलाई चङ्गै भइसक्यो भनेर मैले उहाँलाई भनेको थिएँ होइन। तब मैले 2 बजेबाट प्रार्थना गरेको 3 बजेसम्म अन्य भाषा गर्दाखेरि मेरो आत्मामा चाहिँ जब अन्य भाषामा बस्दा सुशीला म्याम मेरो नजरमा आएको आए आएको आए गर्नुभयो, अनिता म्याम पनि आएको आए गर्नु भएन। त्यहाँबाट जब मैले प्रार्थना रोकिसकेपछि म आँखा हेरेर दाईलाई फोन गर्दाखेरि दाई त होइन, जब उहाँ मैले फोन गर्ने बित्तिकै गाडीबाट झर्दैछु म जाउलो खान्छु भनेर भन्नुभएको छ दाईले, जाउलो पकाउँदैछु भनेर भाउजूको मुख भएर होइन भाउजू बोल्नुभयो होइन। परमेश्वरलाई अनगिन्ती धन्यवाद। र उहाँले के भन्नुभयो भने म भोलि अब क्यान्सल गरिसकेको टिकट क्यान्सल गरेको थियो, म भोलि जाँदैछु, अब मलाई प्रार्थना गर्दै म जान सक्छु भनेर भन्नुभयो। र त्यसो भन्दै जाँदाखेरि के भन्नुभयो भने फेरि भोलिपल्ट 12 बजेको फ्लाइट एयरपोर्टमा गएर होइन प्रार्थना गर्दै मलाई भन्नुभयो। र मैले माग्दै गएको थिएँ त्यो जापानमा गएर अपरेसन गर्छु भन्नुभएको थियो, जापान जाँदा त अपरेसन गर्नु हुँदैन पिता, त्यो त चङ्गै गराइसक्नुभयो भनेको थिएँ। अस्ति के भन्नुभयो भने बुधबारको दिन होइन मेरो एपेन्डिक्स छैन रे, त केन्द्रमा जाने भएदेखि म पनि बिउ रोप्छु, मैले तेरो खातामा बिउ हालिदिइसकेको छु, लगेर बिउ रोप्दिएँ नानी, मेरो एपेन्डिक्स छैन रे। त्यो सच्चाइ एकदम मलाई सही लाग्यो, मलाई विश्वास लाग्यो भन्ने यज्ञको चाहिँ सर्वशक्तिमान परमात्मा परमेश्वरले गराउनु भयो पिता, धन्यवाद गर्छु हजुरलाई मसीह येशूको नाममा। त्यसै गरी म लडेको बेला गलेको बेला मलाई होइन मेरो कमजोर आत्मा भएको बेला मलाई वचनद्वारा उठाउनु हुने फेरि पनि आदरणीय जनक सर हजुर र अनिता म्याम हजुरमा परमेश्वरको अनगिन्ती आशिष छाइरहोस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्कार।